नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
ब्रिज सिमेन्टले अर्घाखाँचीको सन्धिखर्कमा अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा मन्तव्य राख्दै उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठले भौतिक संरचना निर्माण गर्दा बुझेर उच्च गुणस्तरको विश्वसनीय सिमेन्ट प्रयोग गर्नुपर्ने बताए। कार्यक्रममा उद्योग वाणिज्य संघका जिल्ला अध्यक्ष युवराज श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष नेत्रप्रसाद भूषाल, सन्धिखर्क 1 का वडा अध्यक्ष युवराज बन्जाडे, बजार सुधार समितिका अध्यक्ष नारायण बन्जाडे लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा ब्रिज सिमेन्टका मार्केटिङ म्यानेजर नुमेन्द्र पौडेलको अध्यक्षता, प्रोजेक्ट म्यानेजर दीपक छेत्रीको सञ्चालन र सुखदेव खनालको स्वागत मन्तव्यमा सम्पन्न भएको हो।
प्रदेश नम्बर 1 का तेक्वान्दो खेलाडीहरू छनौट गर्ने उद्देश्यले सुनसरीको इटहरीमा भएको छनौट प्रतियोगिताबाट 36 जना खेलाडीहरू छनौट भएका छन्। इटहरी रङ्गशालाको तेक्वान्दो प्रशिक्षण एकाडेमीमा गराइएको छनौट अन्तर्गत भएको प्रतिस्पर्धाबाट 36 जना खेलाडीहरू छनौट भएका हुन्। छनौट हुने खेलाडीहरूमा 49 केजी तौल समूहबाट महिला सिनियरतर्फ निमिता धिमाल, अन्जु श्रेष्ठ, 46 केजी तौल समूह अन्तर्गत शर्मिला कार्की, शान्ता खवास, 56 केजी तौल समूह अन्तर्गत अर्चना धिमाल, भावना राई, सिनियर पुरुषतर्फ 63 केजी समूह अन्तर्गत मिलन लिम्बू, रूपेश श्रेष्ठ लगायतका 36 जना खेलाडीहरू छनौट भएका हुन्। त्यसैगरी जुनियर महिला समूह अन्तर्गत 49 केजी तौल समूहतर्फ सङ्गीता राई, रक्षा धिमाल लगायतका 36 जना खेलाडी छनौट भएको अनन्त विष्टले जानकारी दिए। प्रतियोगितामा प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। छनौट प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले उद्घाटन गरेका थिए।
बुटवलमा करिब 5 वर्षदेखि स्तरीय टेलरिङ सेवा प्रदान गर्दै आइरहेको स्ट्यान्डर्ड टेलरिङले भैरहवामा शाखा विस्तार गरी आफ्नो सेवा सुरु गरेको छ। करिब 2 करोडको लागतमा आफ्नै भवन भैरहवाको नयाँ सडकबाट सेवा सुरु गरिएको स्ट्यान्डर्डको सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा काफ्लेले उद्घाटन गरिन्। युवा व्यवसायी सुभाष परियारको लगानीमा सञ्चालन गरिएको टेलरिङबाट नेपाली, इन्डियन, कोरियन फेसनका सम्पूर्ण सर्टिङ सुटिङ सेवा प्रदान गरिने सञ्चालक सुभाष परियारले बताए। सहभागीलाई स्वागत गर्दै आफ्नो व्यवसायी उद्देश्य नाफा कमाउने मात्र नभएर ग्राहकलाई समय सुहाउँदो स्तरीय सेवा प्रदान गर्ने रहेको बताए। सेवाग्राहीलाई बाहिर कपडा किनेर सिलाउनको लागि छुट्टै ठाउँ धाउनु पर्ने बाध्यताको अन्त्य गर्दै सर्टिङ तथा सुविधा एकै ठाउँबाट प्रदान गर्ने बताए।
सुनसरीको इटहरीमा रहेको टोल विकास लघु उद्यम सहकारी संस्था लिमिटेडको 8औं साधारण सभाका अवसरमा ज्येष्ठ सेयर सदस्य सहित विभिन्न विधाका उत्कृष्ट व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। 8औं साधारण सभाका अवसरमा टोल विकास लघु उद्यम सहकारी संस्थाले ज्येष्ठ सेयर सदस्यहरूका साथै सेयर सदस्यका विभिन्न कक्षामा उत्कृष्ट नतिजा ल्याउने सन्ततिहरूलाई समेत सम्मान गरेको हो। सहकारीले ज्येष्ठ सेयर सदस्यहरू देवी प्रसाद भट्टराई, कृष्ण कुमारी तिमिल सिन्हा, हेमकुमार श्रेष्ठ र शान्ता लम्साललाई सम्मान गरेको हो। त्यसैगरी एसईई र प्लस टूमा उत्कृष्ट नम्बर ल्याउने सेयर सदस्यका सन्ततिहरू प्रदीप दाहाल, सावित्री पौडेल, करण श्रेष्ठ, मिलन पराजुली, नीलम पराजुली, सिसा गौतम लगायतलाई सम्मान गरेको छ।
नेपालमा पाइने 886 प्रजातिका चराहरूमध्ये गुल्मीमा मात्र 23% विभिन्न प्रजातिका चराहरू भेटिएका छन्। गुल्मीको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गा जंगल र जिल्लाको अग्लो ठाउँमा रहेको मदाने जंगल क्षेत्रमा उक्त प्रजातिका चराहरू फेला परेको नेपाल पंक्षी संरक्षण संघ गुल्मीले जनाएको छ। रेसुङ्गा र मदाने वन क्षेत्रमा जैविक विविधता संरक्षण अन्तर्गत चरा सर्वेक्षण सम्बन्धी जानकारी आदान प्रदान कार्यक्रममा रेसुङ्गामा वन क्षेत्रमा जैविक विविधता संरक्षण अन्तर्गत चरा सर्वेक्षण सम्बन्धी जानकारी आदान प्रदान कार्यक्रममा रेसुङ्गा वन क्षेत्रमा 208 र मदाने क्षेत्रमा 207 प्रजातिका चराहरू फेला परेको नेपाल पंक्षी संरक्षण संघ गुल्मीका सहायक परियोजना अधिकृत भरत पन्थीले बताएका छन्। विश्वमै दुर्लभ प्रजातिको रूपमा रहेका चराहरूमध्ये रेसुङ्गामा गोमायु महाचिल, सुन गिद्ध, सेतो गिद्ध र डंगर गिद्ध गरी 4 प्रजाति, मदाने वन क्षेत्रमा लोभीपापी गरुड, गोमायु महाचिल, सुन गिद्ध, सेतो गिद्ध र कालिज प्रजातिको चिर नामक 5 प्रजातिका चराहरू रहेको बताइएको छ।
अन्नपूर्ण मन्दिर व्यवस्थापन केन्द्रको आयोजनामा 108 श्रीमद् भागवत पितृमोक्ष सप्ताह ज्ञान महायज्ञ 75औं अनुष्ठान हुने भएको छ। सानो भर्याङ अन्नपूर्ण चोक स्थित अन्नपूर्ण मन्दिर परिसरमा एक पत्रकार सम्मेलनको आयोजना गरी सो कुरा जानकारी गराइएको हो। असोज 9 गतेदेखि 16 गतेसम्म हुने महायज्ञ बाल तपस्वी पण्डित उत्तम भट्ट महाराजले कथा वाचन गर्ने भएका छन्। महायज्ञबाट सङ्कलन भएको रकम अन्नपूर्ण मन्दिर परिसरको संरक्षण एवं विस्तारमा खर्च गर्न लागि।
लागि महायज्ञ प्रचार प्रसार समितिका प्रमुख ओम प्रकाश शर्माले बताए। ख्यामनारायण ढकालको संयोजनमा हुन लागेको सो महायज्ञमा 10 लाख खर्च हुने अनुमान गरिएको शर्माले बताए। असनमा रहेकी अन्नपूर्ण देवीले सो स्थानमा आएर स्नान गर्ने गरेको जनविश्वास रहेको छ।
जनकपुर धाममा फिजियोथेरापी उपचार प्रभावकारी बन्दै गइरहेको छ। रोगीहरूको संख्या बढ्न थालेपछि विभिन्न चोकमा फिजियोथेरापीका क्लिनिकहरू खुलेका छन्। कम्मरको दुखाइ, घाँटीको दुखाइ लगायत जोर्नी दुखाइको समस्या समाधानका लागि रोगीहरूको पहिलो रोजाइ फिजियोथेरापी उपचार बन्दै गइरहेको छ। यसका अतिरिक्त हात खुट्टा सुनिने, माइग्रेन, स्लिप डिस्क, पक्षघात र बच्चाहरूको मन्दबुद्धि हुनु वा हिलडुल गर्न समस्या हुने रोगीहरूको फिजियोथेरापीको उपचारका लागि आउने गरेको डाइनामिक हेल्थ होम ब्रह्मपुरा चोक जनकपुर धामका चिकित्सक कुशेश्वर यादवले जानकारी दिएका छन्। नियमित उपचार गराउँदा यी रोगीहरूको समस्या समाधान हुने उनले बताए। आधुनिक हुँदै गइरहेको समयमा परिवर्तित जीवनशैलीका कारण कैयौं रोग हुनु सामान्य भइसकेको छ।
झापाको सुरुङ्गामा प्रथम टिभीएस अन्तर्गत प्रदेश T20 cricket प्रतियोगिता सुरु भएको छ। उद्घाटन खेलमा आयोजक व्हाइट हाउस क्रिकेट क्लब सुरुङ्गाले लाली गुराँस क्रिकेट एकाडेमीलाई 7 विकेटले पराजित गर्यो। वर्षातको कारण 15 ओभरमा छुट्याइएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको लाली गुराँसले 63 रनमा अल आउट हुँदै सामान्य योगफल जोडेको थियो। लाली गुराँसका तर्फबाट शिव रौनियारले 17 रन जोडेका थिए। बाँकी ब्याट्सम्यानले दोहोरो रनको योगफल जोड्न सकेनन्। यता आयोजकका दिपेश कडेलले 4 विकेट लिए। शुक्रबारको खेलमा Kadel man of the match भए। यता आयोजकका तर्फबाट सन्दीप ढुङ्गानाले 22 तथा अंकित सुवेदीले 16 रन जोडेका थिए।
नेपाल विद्युत प्राधिकरण सिराहा वितरण केन्द्रद्वारा आर्थिक वर्ष 2074-75मा 15,43,20,065 रुपैयाँ 36 पैसा राजस्व असुल गरेका छन्। नेपाल विद्युत प्राधिकरण सिराहा वितरण केन्द्रले विद्युत युनिट शुल्कबाट 14,92,19,929 रुपैयाँ 36 पैसा राजस्व असुल गरेका छन् भने विद्युत छुहावट नियन्त्रण अभियान अन्तर्गत 1018 जनालाई कारबाही गरी 51,00,136 रुपैयाँ जरिवाना असुल गरी जम्मा 15,43,20,065 रुपैयाँ 36 पैसा राजस्व असुल भएको सिराहा वितरण केन्द्रका प्रमुख अवधेश दुबेले बताएका छन्। यस्तै विद्युत महसुल बाँकी रहेका 366 ग्राहकको लाइन काटिँदा तिनीहरूबाट महसुल बाँकी रहेका 1,13,59,800 रुपैयाँ मध्ये 359 ग्राहकबाट 91,04,758 राजस्व असुल भएको छ।
कपन स्थित सगरमाथा एजुकेसन एकाडेमीको आयोजनामा छैठौं मेगा रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। मुक्तिनाथ बैंक र लायन्स क्लब अफ ओखलढुङ्गाको सहआयोजना रहेको कार्यक्रममा 125 जनाले रक्तदान गरेका छन्। त्यसैगरी 410 जनाले स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षण गरेको सगरमाथा एजुकेसन एकाडेमीका निर्देशक पुष्पराज सिमखडाले जानकारी दिएका छन्। कार्यक्रममा औषधि समेत निशुल्क उपलब्ध गराइएको निर्देशक सिमखडाले बताए। रगतको अभावमा कसैले पनि मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यका साथ वर्षको एकपटक सगरमाथा एजुकेसन एकाडेमीले रक्तदान र स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको आयोजकले बताएको छ। रक्तदान गर्नका लागि महिलाहरूको उत्साहजनक सहभागिता रहेको थियो। सिनामंगल स्थित नोबेल अस्पतालमा रहेको ब्लड ब्याङ्कको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो।
जिल्ला प्रशासन कार्यालय र जिल्ला स्थित सरोकारवाला निकायहरूले जिल्लामा नजिकै गरेको अनन्त मेला पर्वलाई लक्षित गरी जिल्ला सदरमुकाम मार्तडीका होटल तथा बजारहरूमा छड्के अनुगमन गरेको छ। नजिकै गरेको स्थानीय पर्व अनन्त मेला पर्वलाई मध्यनजर गरी अवैध रूपमा उत्पादन तथा बिक्री वितरण भइरहेको घरेलु मदिराको छड्के अनुगमन गरेको हो। अनुगमनमा जिल्ला प्रशासन कार्यालय, प्रहरी, पत्रकार, उद्योग वाणिज्य संघ, कोलिनिका, बडीमालिका नगरपालिका सहित गएको अनुगमन टोलीले बडीमालिका नगरपालिका वडा नम्बर 8 बाउली र वडा नम्बर 9 का विभिन्न होटल तथा पसलहरूमा छड्के अनुगमन गरेको हो। अनुगमनका क्रममा बडीमालिका नगरपालिका 8 बाउलीका होटल तथा पसलबाट बरामद गरिएको 8 लिटर घरेलु मदिरा र 52 लिटर मदिरा उत्पादन गर्ने कच्चा पदार्थ सहित भाँडा बर्तनहरू भेटिएकै ठाउँमा सरोकारवाला निकाय र सम्बन्धित व्यक्तिको रोहबरमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ।
निजी क्षेत्रमा खटेका सेक्युरिटी गार्डलाई प्रहरीको काममा सहयोग गर्न नेपाल प्रहरीले आग्रह गरेको छ। भवन, पसल, बैंक र होटलको सुरक्षाका लागि 24 घण्टा खटिएका सुरक्षा गार्डलाई त्यसको मात्र नभई वरपर हुने अन्य गतिविधिको पनि निगरानी गर्न प्रहरीले आग्रह गरेको हो। इलाका प्रहरी कार्यालय बिर्तामोटले बिर्तामोटमा सञ्चालनमा रहेको निजी कम्पनीमा कार्यरत सुरक्षा गार्डलाई सुरक्षा सम्बन्धी थप तालिम दिँदै सुरक्षा गार्डले पनि साथ दिए समाजमा हुने आपराधिक गतिविधिमा कमी आउने बताएको हो। इलाका प्रहरी कार्यालय बिर्तामोटका प्रमुख डिएसपी कृष्ण प्रसाद कोइरालाले पछिल्लो समय बिर्तामोटमा आपराधिक क्रियाकलाप रोक्न सीसी क्यामेराको प्रयोग गरिएको भए पनि सो पर्याप्त नभएकाले सेक्युरिटी गार्डको पनि मद्दत आवश्यक रहेको बताए।
बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने माग राख्दै सैना मैनाका बालबालिकाले सैना मैनामा प्रदर्शन गरेका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना बित्न लाग्दा समेत अझैसम्म सरकारले अपराधी पत्ता लगाउन सकेको छैन। सरकारले अपराधी पत्ता लगाउन नसक्दा देशभरबाट दबावमूलक प्रदर्शन भएका छन्। रूपन्देहीको सैना मैनामा रहेका बाल क्लबहरूले पनि दबावमूलक प्रदर्शन गरेका हुन्। घटना भएको 2 महिना बित्न लाग्दा समेत सरकारले अपराधी पत्ता लगाउन नसकेको भन्दै उनीहरूले प्रदर्शन गरेका थिए। कलौनी र मुर्गिया चोकबाट सयौं संख्यामा बालबालिकाहरू र्याली सहित सैना मैना 6 को बुद्ध चोकमा पुगेका थिए।
प्रेस युनियन पाल्पाको 8औं अधिवेशनबाट सभापतिमा पुनः भरतप्रसाद शर्मा चयन भएका छन्। युनियनको उपसभापति खुल्लामा पुष्कर राज रेग्मी, महिला उपसभापतिमा मन गैरे, सचिवमा रामचन्द्र रायमाझी, कोषाध्यक्ष विष्णुप्रसाद खनाल र सहसचिवमा सरस्वती दंगाल चयन भएका छन्। यसैगरी सदस्यहरूमा सुमन कार्की, भविश्वर पौडेल, विष्णुप्रसाद पाण्डे, सङ्गीता थापा, सरिता रेग्मी, दानबहादुर हिस्की, जीवन तिवारी र इमान सिंह राणा चयन भएका छन्। अधिवेशनले 9 जनालाई केन्द्रीय पार्षद र 11 जनालाई प्रदेश पार्षदमा चयन गरेको छ। नेपाल प्रेस युनियन पाल्पाको 8औं जिल्ला अधिवेशनले एभिन्युज पाल्पाका संवाददाता अनिल लिगललाई पुरस्कृत गरेको छ। संवाददाता लिगल मानबहादुर श्रेष्ठ स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित भएका हुन्।
नेपाल विद्युत प्राधिकरण सिराहा वितरण केन्द्रद्वारा आर्थिक वर्ष 2074-75 मा 15,43,20,065 रुपैयाँ 36 पैसा राजस्व असुल गरेका छन्। नेपाल विद्युत प्राधिकरण सिराहा वितरण केन्द्रले विद्युत युनिट शुल्कबाट 14,92,19,929 रुपैयाँ 36 पैसा राजस्व असुल गरेका छन् भने विद्युत छुहावट नियन्त्रण अभियान अन्तर्गत 1018 जनालाई कारबाही गरी 51,00,136 रुपैयाँ जरिवाना असुल गरी जम्मा 15,43,20,065 रुपैयाँ 36 पैसा राजस्व असुल भएको सिराहा वितरण केन्द्रका प्रमुख अवधेश दुबेले बताएका छन्। यस्तै विद्युत महसुल बाँकी रहेका 366 ग्राहकको लाइन काटिँदा तिनीहरूबाट महसुल बाँकी रहेका 1,13,59,800 रुपैयाँ मध्ये 359 ग्राहकबाट 91,04,758 राजस्व असुल भएको छ।
थुनुवाहरूको अध्ययन गर्ने बानीको विकास गराउने उद्देश्यका लागि पुस्तक हस्तान्तरण गरिएको छ। मोरङको पत्थरी शनिश्चरे नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालयमा रहेका थुनुवाहरूलाई पढ्ने बानीको विकास गराउने उद्देश्यका साथ माउन्ट एभरेस्ट इभेन्ट्स क्लबले 2 दर्जन भन्दा बढी पुस्तक इलाका प्रहरी कार्यालयमा हस्तान्तरण गरेको छ। गत भदौ 22 गते सम्पन्न मेगा लाइभ कन्सर्टको आयोजनामा उद्घोष गरिएको शैक्षिक सामग्री वितरण गर्ने प्रतिबद्धतालाई पूरा गर्दै सोको केही रकमबाट पुस्तक खरिद हस्तान्तरण गरिएको माउन्ट एभरेस्ट इभेन्ट्स क्लबका संयोजक टुकेन लिम्बूले बताए। माउन्ट एभरेस्ट इभेन्ट्स क्लबका संयोजक सुमन कुरुम्बाङले थुनुवाहरूलाई पढ्ने बानीको विकास गरी चेतना स्तर उकास्ने ध्यायका साथमा विभिन्न सकारात्मक सोचको विकास गराउनका लागि पुस्तक वितरण गरेको बताए।
तराई भूगोलका आदिवासी भूमिपुत्र थारू समुदायको महत्वपूर्ण चाड जितिया पर्वलाई भव्य रूपमा मनाउने तयारीमा जुटेको थारू महिला सभा सुनसरीले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। थारू महिला सभा सुनसरीले रामधुनी नगरपालिकाको झुम्का स्थित थारू महिला सभाको सभा कक्षमा आयोजित पत्रकार सम्मेलनमा थारू कल्याणकारिणी सभा सुनसरीका अध्यक्ष सुरेन्द्र चौधरीले यही असोज 16 गते सुनसरीका झुम्कामा थारू जातिको विशेष जितिया पूजा अर्थात् नेपाली ब्राह्मण समुदायले मनाउने तीज पर्व चाहिँ यो पर्वलाई धुमधामसँग मनाउने तयारीमा थारू महिलाहरू जुटेको जानकारी गराए। थारू महिला सभा सुनसरी अध्यक्ष राधादेवी चौधरीको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा थारू कल्याणकारिणी सभा सुनसरीका पूर्व जिल्ला सचिव मनोज चौधरीले थारू समुदायको जितिया पर्वलाई मधेसीको जितिया नभनेर स्पष्ट शब्दमा आदिवासी थारू समुदायले मनाउने जितिया पर्व भन्न जरुरी रहेको बताए।
पाल्पाको रामपुर नगरपालिकाकै सबैभन्दा ठूलो खेल मैदान मटेरी खेल मैदानको सरसफाई गरिएको छ। वडा नम्बर 5 मटेरीको 85 रोपनी क्षेत्रफलमा फैलिएको खुल्ला चौरको सरसफाई गरिएको हो। युथ युनियन मटेरीको आयोजनामा भएको कार्यक्रममा सुरक्षा बेस क्याम्प रामपुरका नेपाली सेना इलाका प्रहरी कार्यालय, रामपुरका प्रहरी क्लबका युवा तथा मैदान वरपर स्थानीय गरी 100 भन्दा बढीको सहभागिता रहेको थियो। सरसफाईको क्रममा मैदानभित्रका झाडीहरू फडानी, मैदान वरपर बिरुवा गोडमेल गर्नुका साथै फोहोरहरू सङ्कलन गरिएको थियो। मैदानमा हुर्किएका झाडीका कारण खेलकुदका क्रियाकलाप सञ्चालन गर्न अप्ठ्यारो भएको भन्दै मैदान सरसफाई गरिएको युथ युनियन मटेरीका अध्यक्ष अमिर राणाले बताए।
इस्लाम धर्मावलम्बीहरूको तेस्रो महान पर्वको रूपमा मनाइँदै आएको मोहरम पर्व वीरगञ्जका मुस्लिम समुदायले पनि मनाएका छन्। 3 दिन अघिदेखि मोहरमको चहलपहल सुरु भएकोमा मुस्लिमले मोहरम सम्पन्न गरेका हुन्। मुस्लिमले एक आपसमा लाठी, भाला तथा झर्नी खेल्दै मोहरम पर्व हर्षोल्लासका साथ मनाएका छन्। इस्लामिक सम्मत 1434 हिजरीको पहिलो महिनाको चाँदको 1 तारिकदेखि सुरु हुने मोहरम पर्व मुस्लिम समुदायले 10 तारिकसम्म मनाउने गर्दछन्। समूह समूहमा भेला भई मुस्लिम युवाहरूले आफ्नो कला कौशल सहितको झर्नी खेल खेल्दै वीरगञ्ज नगरको परिक्रमा गरेका थिए। इराकको करबलामा भएको धार्मिक युद्धमा इस्लाम धर्मावलम्बी इस्लाम धर्मका प्रवर्तक मोहम्मद साहेबको नाति हजरत इमाम हुसैन लगायत 72 जनाले शहादत प्राप्त गरेको सम्झनामा यो पर्व मनाउने चलन छ। यस पर्वमा गरिबलाई खिचडी, फलफूल, विभिन्न प्रकारको मिठाई र कपडा दान गर्ने गरिएको जाकिर हुसैनले जानकारी गराए।
अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसर पारेर नेपालगञ्जमा नेपाल मानव धर्म सेवा समिति भेरी अञ्चल आश्रमले बिरामीहरूलाई फलफूल वितरण गरेको छ। भेरी अञ्चल अस्पतालमा विभिन्न जिल्लाबाट आएका करिब 200 बिरामीहरूलाई फलफूल वितरण गरिएको हो। बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्दै आश्रमका अध्यक्ष इन्द्रलाल कडेल, महात्मा अनिता वाइजी, तेज नारायण कडेल, भेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाको संयुक्त उपस्थितिमा फलफूल वितरण गरिएको थियो।
नेपाल भारतबीच खुल्ला सीमा क्षेत्रमा तारजाली लगाउने र परिचय पत्र लागू गर्ने विषयमा दुवै देशका उच्च अधिकारी बीच छलफल चलिरहेको बेला यस विषयमा स्थानीय स्तरमा दुवै देशका नागरिक अगुवाबीच बहस चलाएको छ। नेपाल भारत खुल्ला सीमा संवाद समूहले सदरमुकाम राजविराज स्थित जिल्ला समन्वय समितिको सभा कक्षमा दुवै देशका नागरिक अगुवाको भेला गरी परिचय पत्र लागू गर्ने र सीमा क्षेत्रमा तारजाली लगाउँदा पर्ने असरबारे बहस चलाएको हो। भेलामा सहभागी अधिकांश वक्ताले वर्तमान परिवेशमा सीमा क्षेत्रमा तारजाली लगाउने र परिचय पत्र लागू गर्ने दुवै अवस्थाको विरोध गर्दै यसको सदियौंदेखि कायम रहेको भारत नेपालको सुमधुर सम्बन्धमा चिसोपना ल्याउने दावी गरे। कार्यक्रममा प्रमुख अतिथि प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले नेपाल भारत सम्बन्ध बहुआयामिक रहेको चर्चा गर्दै सीमा क्षेत्रमा तारजाली वा परिचय पत्र लागू गरेर समस्या झन बल्झिने जिकिर गरे।
कृषि, पर्यटन, उद्योग र व्यापार इच्छा कामनाको मूल आधार भन्ने मूल नारासहित भाद्र 26 गतेदेखि सञ्चालन भइरहेको प्रथम इच्छा कामना महोत्सव 2075मा अवलोकनकर्ताको सहभागिता उल्लेख्य रहेको छ। आश्विन 6 गतेसम्म सञ्चालन हुने महोत्सवमा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति गरिएकोले दर्शकहरूको उपस्थिति बढ्दै गएको आयोजकले बताएका छन्। महोत्सवको 9औं दिन पशुपति शर्मा, ज्योति लोहनी र प्रजापति पराजुलीको प्रस्तुति रहेको थियो। महोत्सवको 10औं दिन चर्चित राष्ट्रिय कलाकार रामजी खाँड तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। इच्छा कामना उद्योग वाणिज्य संघ मुगलिन र इच्छा कामना एफएम कुरिन्टारको आयोजनामा भएको महोत्सवमा इच्छा कामना गाउँपालिका र उद्योग वाणिज्य संघ चितवन संरक्षक एवं प्रवर्तकको रूपमा रहेको छ भने मनोकामना दर्शन प्राली कुरिन्टार मुख्य प्रायोजक र प्रभु म्यानेजमेन्ट सह प्रायोजक रहेका छन्।
बाजुरा जिल्लाका राष्ट्रिय तथा सामुदायिक वनमा गैरकानुनी रूपमा जडीबुटी उत्खनन तथा सङ्कलन भइरहेको छ। जिल्लाको बुढीनन्दा र बडीमालिका क्षेत्रमा गैरकानुनी रूपमा सङ्कलन भइरहेको पाइएको हो। जिल्ला वन डिभिजन कार्यालयको व्यस्तता तथा अनुगमन अभाव र ठेकेदारले अनुमति बेगर मनोमानीले राष्ट्रिय तथा सामुदायिक वनको जडीबुटी उत्खनन तथा तस्करी भइरहेको पाइएको छ। अहिले सेतक चिनी नामक जडीबुटी गैरकानुनी रूपमा सङ्कलन भइरहेको स्थानीयले बताएका छन्। यो प्रजातिको जडीबुटी नेपालका 9 जिल्लामा पाइने गरेको छ। यसमा पनि सबैभन्दा बढी बाजुरा जिल्लामा यो जडीबुटी पाइने गरेको छ। गत साता मात्र जिल्ला वन डिभिजन कार्यालयले बुढीनन्दा नगरपालिका 4 को कुरुमा 1012 किलो सेतक चिनी बरामद गरेको इलाका वन कार्यालयका इन्चार्ज रेवन्त दिलीप कुमार यादवले बताए। यादवका अनुसार 16 लाख बराबरको जडीबुटी बरामद गरिएको बताए।
चाडपर्व नजिकिँदै गर्दा बजारमा चहलपहल बढिरहेको छ। लमजुङ सदरमुकाम बेसी सहरका प्राय पसलहरूमा ग्राहकहरूको भिडभाड देखिन्छ, तर यही बेला बजारमा खाद्य पसलहरूमा अखाद्य वस्तुहरू छ्यापछ्याप्ती भेटिएका छन्। चाडपर्व नजिकिँदै गर्दा जिल्ला प्रशासन कार्यालय लमजुङले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजार अनुगमन गर्दा बेसी सहरका खाद्य पसलहरूमा ठूलो परिमाणमा अखाद्य वस्तु भेटिएका छन्। कतिपय पसलहरूमा पुराना म्याद गुज्रिएका र मिसावटयुक्त खाद्य सामग्री समेत बिक्री वितरण गरेको पाइएको छ। चाडपर्वको बेला धेरै खाद्य सामग्री बिक्री वितरण हुने र यही बेला उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नेलाई कानुनी कारबाही नै गर्नुपर्ने उपभोक्ताहरूको धारणा छ। पहिलो चरणमा यस्ता सामग्री जफत गरी सम्झाइ बुझाइ छोडे पनि अनुगमनलाई निरन्तरता दिने र दोस्रो पटक व्यवसायीहरूलाई पनि कारबाहीको दायरामा ल्याउने प्रशासनको चेतावनी छ।
राज्यले संविधान दिवस मनाइरहँदा आदिवासी जनजातिहरूले भने संविधान संशोधनको माग गरेका छन्। आदिवासी जनजाति सरोकार समाज नेपालले धरानमा आयोजना गरेको नेपालको संविधान र आदिवासी जनजाति विषय गोष्ठीमा वक्ताहरूले संविधान संशोधनको माग गरेको हो। उनीहरूले वर्तमान संविधानमा आदिवासी जनजातिको विरोधी धारा, विभेद गरिएको धारा र अधिकारबाट वञ्चित गरिएको धाराहरू रहेको भन्दै संशोधनको माग गरेका हुन्। राजनीतिक दलहरूले संशोधन गर्ने प्रतिबद्धता कार्यान्वयन नगरेको प्रति पनि वक्ताहरूले आक्रोश व्यक्त गरेका छन्। समाजको अध्यक्ष सुजेन्द्र गोले तामाङको अध्यक्षता र आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिलको समूह सुनसरी प्रतिनिधि गोपाल देवानको सहजीकरण र समाजको सहसचिव गजेन्द्र मुखिया सुनवारको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघका महासचिव नित्यानन्द ताजपुरिया रहेका थिए।
नेपाल जेसिसको क्षेत्र ख सम्मेलन पर्वतमा सुरु भएको छ। पर्वत जेसिसको आतिथ्यमा सम्मेलन सुरु भएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले उद्घाटन गरेको क्षेत्र ख सम्मेलनमा देशैभरका 32 जेसिस क्लबका पदाधिकारीहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले शासन विधिको हुनुपर्छ, व्यक्तिको होइन भन्ने मान्यताका साथ स्थापना भएको जेसिस क्लबले भने जस्तै मुलुकले संविधान पाइसकेका कारण विधिले चल्नुपर्ने समय आएको बताए। क्लबको र राष्ट्रिय मर्म एउटै भएका कारण अबका युवाहरू विधि सम्मत बनाउन जेसिसले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेतृत्व र व्यक्तित्व विकासमा मात्र नभई अब देशको आर्थिक विकासमा पनि युवाहरूलाई सक्रिय बनाउन क्लबको भूमिका आवश्यक रहेको तिमिल्सिनाले बताए। नेपाल जेसिसका अध्यक्ष श्रीधर बच्यालले युवाहरू नेतृत्वमा पुग्ने गरेको भए पनि देशमा भइरहेको राजनीतिक अस्थिरताका कारण वैदेशिक रोजगारमा लाग्नु दुखद भएको बताए।
एसएनबी नेपालले नेपालका ग्रामीण क्षेत्रका 17वटा जिल्लामा सञ्चालन गरेको सबैका लागि दिगो सरसफाई र स्वच्छता कार्यक्रमको 10 वर्ष पुगेको अवसरमा कार्यक्रमका उपलब्धिहरूका बारेमा जानकारी गराएको छ। एसएनबी नेपालले अस्ट्रेलिया र नेदरल्यान्डको सहयोगमा नेपाल सरकारको प्राथमिकतामा परेका सरसफाई र स्वच्छता कार्यक्रममा योगदान गर्ने लक्ष्यसहित विगत 10 वर्षदेखि सरसफाईको क्षेत्रमा काम गर्दै आएको छ। विशेष गरी यो संस्थाले खुल्ला दिशामुक्त घोषणा अभियानमा सरकारसँग सहकार्य गरेर काम गरेको थियो। एसएनबीले राजधानीमा एक कार्यक्रमको आयोजना गरी कार्यक्रम सञ्चालन भएको 13वटा जिल्ला खुल्ला दिशामुक्त घोषणा भइसकेको र 4वटा जिल्ला घोषणाको तयारीमा रहेको जनाएको छ। कार्यक्रम सञ्चालन भएका जिल्लामा सर्वसाधारणको जीवनस्तरमा सरसफाईको पहुँच पुगेको एसएनबीले जनाएको छ। कार्यक्रममा नेपाल सरकारका खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि तथा दात्री निकाय, अस्ट्रेलिया सरकार र बेलायत सरकारका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।